नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सभामुखको पहलमा भएको प्रमुख 7 दलको छलफल सहमतिमा पुग्न सकेन। संविधान संशोधन प्रस्तावमा सत्तारूढ र विपक्षी दल आफआफ्नै अडानमा, विपक्षीले भोलि पनि संसद चल्न नदिने। भ्रस्टाचार नियन्त्रणका प्रयास प्रभावकारी भएन। मालपोत कार्यालयमा बढी चल्छ घुसको लेनदेन। घुस माग्ने कार्य सार्वजनिक भए पनि सरकारवाला निकाय मौन। देशमा लगानीको वातावरण नरहेको उद्योगीहरूको भनाई, राजनीतिक अस्थिरता र सरकारी ढिलासुस्ती मुख्य कारण। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा आर्मीको अग्रता कायमै। एथलेटिक्समा मात्रै आर्मीलाई 17 स्वर्ण। र महिला साफ च्याम्पियनसिपमा नेपालद्वारा भुटान 8-0 गोलले पराजित। नेपालको जितमा सावित्रा भण्डारीको 5 गोल।
एक महिनादेखि अवरुद्ध संसद सुचारू गरी मुलुकमा स्थानीय निर्वाचन गराउने विषयमा आज भएको प्रमुख 7 दलको वार्ता सहमति बिना टुङ्गिएको छ। सभामुख हुन्सरी घरतीको पहलमा बोलाइएको बैठकमा सत्ता पक्षले संविधान संशोधन गरी चुनावमा जानुपर्ने अडान राखेको छ। अर्कोतर्फ प्रमुख विपक्षी नेकपा एमाले लगायतका दलले संशोधन प्रस्ताव थाती राखेर चुनाव घोषणा गरी आफ्नो साथ रहने बताएका छन्।
कार्यक्रम विचार सबैभन्दा राम्रा उत्कृष्ट भन्ने ठान्छौँ भने जनताको बीचमा जाउँ, परीक्षण गरौँ र त्यसपछि प्रतिनिधि सभाको चुनाव हुन्छ या अरू स्थानीय प्रादेशिक चुनावहरू हुन्छन्, त्यहाँ मत प्राप्त गरौँ, वाञ्छित भोलि देश र जनताको हितमा जे जे संशोधन गर्नुपर्छ गरौँ भन्ने कुरा पनि हामीले राख्यौँ र यसरी हाम्रा कुराहरूको भेट हुन सकेन।
संसदको यो जो बिजनेस छ यसलाई सहमतिबाट अगाडि बढाउने, त्यो सहमति भनेको प्रक्रियामा अगाडि बढाउने पनि हुन सक्छ, त्यसबाट अगाडि बढाउने गरेर अनि अघि बढेपछि बल्ल निर्वाचनको घोषणा हुन्छ। त्यसैले आजको छलफलले एउटा सकारात्मक वातावरण र सबैले समस्या हल गर्नुपर्छ भन्ने बोध छ।
चुनावमा जाने विषयमा सबै दल सहमत भए पनि जारी राजनीतिक गतिरोध अन्त्य गर्ने मार्गचित्रका बारेमा पनि मतभिन्नता देखिएको छ।
वार्ताद्वारा नै हामीले चाहिँ समाधान निकाल्नुपर्छ। वार्ताबाट भएन भने अनि मात्रै प्रक्रियामा जाने हो, तर वार्ताबाट नै निस्किन्छ भने किन वार्ता नगर्ने भन्ने कुराहरू भएको।
आन्दोलनरत दललाई सम्बोधन गर्न एउटा संयन्त्र निर्माण गर्ने र हाउसको चाहिँ जुन अवरोध छ त्यसलाई अविलम्ब त्यसलाई चाहिँ हटाउने र तेस्रो चाहिँ स्थानीय तहको निर्वाचन चाहिँ अविलम्ब घोषणा गर्ने, यही विषयमा चाहिँ समाधान हुन्छ र यी भित्रबाट समाधान खोजेर अगाडि बढ्नुपर्छ।
बैठकमा मधेस केन्द्रित दलका नेताहरूले संशोधन प्रस्ताव परिमार्जन गरेर पारित गर्नुपर्ने भन्दै यथावस्थामा चुनाव हुन नसक्ने धारणा राखेका थिए। सभामुख घर्तीले संविधान संशोधन, संसदको गतिरोध र निर्वाचनका विषयमा प्याकेजमा सहमति खोजी मुलुकलाई निकास दिन दलहरूलाई आग्रह गर्नुभएको थियो। नेताहरूले निरन्तर छलफल अघि बढाएर समाधानको बाटो खोज्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन संवेदनशील अवस्थामा रहेको बताउनु भएको छ। स्वर्गीय सांसद भक्तिप्रसाद पाण्डेको संघर्षमा आधारित चाचा नामक पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री दाहालले ठूलो संघर्षपछि प्राप्त उपलब्धिहरू गुम्ने खतरा रहेको बताउनु भएको छ।
संवेदनशील प्रश्न देशको अगाडि खडा छ। अहिले चाहे संविधान संशोधनको कुरा गरौँ या निर्वाचन गर्ने कुरा गरौँ, मानिसहरूले भन्न थालेका छन् प्रदेशको निर्वाचन नभए पनि के भएर, यो संविधानै नभए पनि हाम्रो के जान्छ र, जाने त माओवादीको मात्रै हो भनेर भन्न थालेको तपाईहरुले सुन्नुभएको छ कि छैन?
प्रधानमन्त्री दाहालले 2047 सालको राजनीतिक परिस्थिति फर्काउने प्रयास भए पनि सम्भव नहुने उल्लेख गर्नुभएको छ। यस्तै नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले पनि पुराना उपलब्धि घुम्ने परिस्थिति बन्दै गएको बताउनुभयो।
उपलब्धि नगुमौँ भन्ने विषयमा हामी साझा चासो राख्नै पर्छ। अहिले देशभित्र जुन खालको र सङ्कटका बादलहरू मडारिराखेको छ, पुराना उपलब्धि गुम्ने त होइन भन्ने खतरा छ, त्यसलाई बचाउन हामीले ध्यान दिनै पर्छ।
कार्यक्रममा दुवै नेताहरूले राजनीतिक परिस्थितिले पुनः एक हुने अवस्था सृजना गरेको उल्लेख गर्नुभयो। संविधान सभाबाट संविधान जारी भएपछि नेता भट्टराईले नयाँ शक्ति पार्टी गठन गर्नुभएको छ। उहाँहरूले 10 वर्ष माओवादी सशस्त्र संघर्षका बेला भक्तिप्रसाद पाण्डेले खेल्नुभएको भूमिकाको चर्चा पनि गर्नुभएको थियो। सशस्त्र संघर्षका बेला पाण्डेले सशस्त्र विद्रोहका लागि आवश्यक हतियार सहितका सामग्री ओसार पसारको जिम्मा लिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 3 बुँदे सम्झौता छिमेकी मुलुकले तयार गरेकाले कार्यान्वयन हुन नसक्ने बताउनु भएको छ। पार्टी कार्यालय धुमराईमा आज मधेस भ्रम र यथार्थ विषयका अन्तर्क्रियालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकार गठनका बेला भएको 3 बुँदे सम्झौता अनुरूप संविधान संशोधन प्रस्ताव आएकाले पारित गर्न नसकिने बताउनुभयो।
Design somewhere else होइन, design here in Nepal, in this very parliament भनेर मैले भनेको थिएँ। तर यो सम्झौता चाहिँ perhaps it was signed in Nepal but designed somewhere else. I don't know where.
Terai मधेसका मागलाई लिएर यसअघि नै संविधान संशोधन भइसकेकाले संविधानमा मधेसको माग समेटिसकेको अध्यक्ष ओलीको भनाइ छ।
बिहान 8 बजे एउटा केटो यसो हातमा समातेर लिएर ल बिहे गरेर आएँ, ल दर्ता गर भनेपछि दर्ता गरिदिनु पर्यो। एक त्यहाँबाट त्यो दर्ताको कागज लिएर गएर परतिर 12 बजेभित्र नागरिकता, अलिक पछि माननीय सभासद, अलिक एकछिनपछि 4 बजेसम्ममा शपथ ग्रहण, मन्त्री भइसक्यो। यस्तो दुनियाँमा कहीँ हुन्छ?
अन्तर्क्रियाका सहभागीहरूले पार्टीलाई लागेको मधेस विरोधी आरोप चिर्न तराई केन्द्रित घर दैलो अभियान सञ्चालन गर्न नेताहरूलाई सुझाव दिएका थिए। तराई मधेसबाट प्रतिनिधित्व गर्ने पार्टी सम्बद्ध सांसद तथा नेताहरूको सहभागिता रहेको कार्यक्रममा राजेश अहिराजले मधेस भ्रम र यथार्थ विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
सरकारको ठूलो दल नेपाली कंग्रेसले तत्काल स्थानीय निर्वाचनको मिति तोक्न सरकारलाई आग्रह गर्ने निर्णय गरेको छ। पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा सम्पन्न बैठकले राजनैतिक गतिरोधको निकासका लागि स्थानीय निर्वाचनको विकल्प नभएको ठहर गरेको हो। दुई दिन चलेको पार्टी पदाधिकारी बैठकले संसदको अवरोध अन्त्य गरी निर्वाचन सम्बन्धी विधेयक पारित गर्ने वातावरण बनाउन वार्ता र संवादका लागि पहल गर्ने निर्णय समेत गरेको छ। कंग्रेसले पुरानै संरचनामा स्थानीय निर्वाचन गर्न सजिलो हुने भन्दै त्यसका लागि सत्तारूढ माओवादी केन्द्र र विपक्षी एमालेका नेताहरूसँग छलफल गर्न सभापति शेरबहादुर देउवालाई जिम्मेवारी दिएको छ। स्थानीय निकायको निर्वाचन नहुँदा तपाईले कस्ता समस्या भोग्नु भएको छ भनेर आज हामीले शंखुवासभा, चितवन, रूपन्देही र कञ्चनपुरका बासिन्दालाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सदरमुकाम धाउनु पर्ने र गाविस सचिवले फेरि चाहिँ यो पुगेन ऊ पुगेन भनेर उनलाई फेरि रिटर्न पठाइदिएर फेरि सरजमिन बुझ्नुपर्ने कुराहरू यी लगायत धेरै कुराहरूले गर्दाखेरि यो स्थानीय निकायको चुनावले गर्दा अलिक समस्या भएको छ।
आफूले निर्वाचित गरेको जनप्रतिनिधिसँग जति खुलेर कुरा गर्न सकिन्छ, समस्याहरू बताउन सकिन्छ, कर्मचारीहरूले त्यो समस्या बुझ्दैनन्।
स्थानीय निकायको चुनाव नहुनाले गर्दाखेरि केन्द्रमै धाउन पर्ने बाध्यता छ।
हामीलाई किन बाउमानो भएको जस्तो भइरहेछ, किनकि कसले कहाँ गएर के कुरा गर्ने, कहाँ गएर आवाज उठाउने, यो कुराहरू चाहिँ नभएर जसले पनि जे पनि गरिराखेका छन्।
सुनाइ हुने कसैले होइन, कर्मचारी तन्त्र चलिरहेको छ। त्यसकारण हामीले चाहिँ आफ्नै देशमा पनि एउटा दास, एउटा नोकर जस्तो स्थितिमा बस्नु परेको जस्तो अनुभव भइरहेछ।
खाने पानीको समस्या छ, मान्छेले धेरै सास्ती भोगिरहेछ। धनी मान्छेले बिस्तारै बिस्तारै धनी हुँदैछ, झन् गरिब मान्छेले झन् झन् गरिब हुँदैछ।
विकास निर्माणको काम, घर नक्सा पास गर्ने काम, सबै काम अवरुद्ध भएको अवस्था छ।
विकासको कुराहरू, सहभागिताको कुराहरू, योजना तर्जुमा गर्दाखेरि प्राथमिकरण गर्ने कुराहरूमा चाहिँ धेरै समस्या भएको जस्तो हामीले महसुस गरेका छौँ।
एक दिनमा हुने कामको लागि चाहिँ हप्ता दिनसम्म कुर्नुपर्ने र त्यस्तै गरेर चाहिँ एउटा सानो कामको लागि कुनै पनि अफिसमा जाँदाखेरि पनि अलिकति चाहिँ त्यहाँ छिटै काम नहुने।
जिल्लामै आएर काम गर्नुपर्ने अवस्था हुन्छ। दूर दराजबाट आउँदाखेरि उनीहरूको खर्च सबै थोक गर्दाखेरि थेगी नसक्नुहुन्छ।
जनताले त जनप्रतिनिधिलाई हाम्रो कुरो यस्तो भन्ने हुन्थ्यो भने त्यो हाकिमलाई त त्यो कर्मचारीलाई त भन्नै अप्ठ्यारो रहेछ।
अब बाँकी समाचार। नेपालमा भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्नका लागि केही सरकारी संयन्त्र परिचालन भए पनि विगतदेखिका सबैभन्दा बढी घुस चल्ने सरकारी कार्यालयको अवस्था अझै उस्तै छ। सर्वसाधारणले सबैभन्दा धेरै सेवा लिनुपर्ने कार्यालयहरूमा छिटो काम गर्ने बहानामा बढी घुस लिने गरिएको छ।
नेपालको सार्वजनिक सेवा प्रवाहमा भ्रष्टाचार व्याप्त रहेको कुरा कुनै नौलो होइन, तर गुणस्तरीय सार्वजनिक सेवाको पहुँचमा निरन्तर अवरोध हुँदा पनि सरकारले त्यस्ता सरकारी निकायलाई सुधार्न सकेको छैन। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले हरेक वर्ष गर्ने सर्वेक्षणमा यसपटक पनि सबैभन्दा बढी घुस लेनदेन हुनेमा मालपोत कार्यालय नै अगाडि छ।
सबैभन्दा ढिलाइ हुने कार्यालयहरू चाहिँ मालपोत कार्यालय र नगरपालिका दुईटा देखिए। अनि त्यसै गरी चाहिँ मालपोतमा चाहिँ सबैभन्दा बढी घुस लेनदेन भएको देखियो।
ट्रान्सपरेन्सी नेपालले सेवाग्राहीको भिड हुने मालपोत, विद्युत प्राधिकरण, नगरपालिका, सरकारी अस्पताल, भूमि सुधार लगायतका 12वटा सरकारी कार्यालयमा सर्वेक्षण गरेको थियो। ती कार्यालयबाट सेवा लिने क्रममा सेवाग्राही तोकिए भन्दा बढी रकम तिर्न बाध्य हुने गरेको देखिएको छ।
सेवा प्रवाहलाई अलिक छिटो गर्ने, छिटो छरितो गर्ने लगायत चाहिँ अब गैर भनौँ न त्यस्ता किसिमको कार्यहरूमा लाग्ने होइन, त्यस्तो किसिमले घुसहरू दिने चाहिँ हुँदो रहेछ।
विगतका वर्षहरूमा भन्दा सार्वजनिक सेवा प्रवाहप्रति सेवाग्राहीमा थोरै सन्तुष्टि बढेको अध्ययनले देखाएको छ। सरकारी कार्यालयमा जाने सेवाग्राहीमा कामप्रतिको आत्मविश्वास बढेकाले अवरोध कम भएको देखिएको छ। तर घुस माग्ने वा कानून विपरीतका काम भएको देखे पनि सरकारवाला निकायमा उजुरी गर्ने सचेत नागरिकको भूमिका भने सेवाग्राहीबाट निर्वाह हुने गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा किशोर पौडेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय चुनावका लागि वातावरण बनाउन के गर्नु पर्ला? ए दलीय सहमति, बी निर्वाचन कानून र सी शान्ति सुरक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दलीय सहमतिमा 5%, बी निर्वाचन कानूनमा पनि 5% र सी शान्ति सुरक्षामा 90% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सरकारी कार्यालयहरूबाट प्रदान गरिने सेवालाई सहज बनाउन के गर्नु पर्ला? ए जनउत्तरदायी प्रशासन, बी सेवामा आधुनिकीकरण र सी दण्ड र पुरस्कारको व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
उपत्यकामा विस्तारित सडक निर्माणमा भएको ढिलाइले स्थानीय बासिन्दा आक्रान्त बनेका छन्। सडक भत्काएर महिनौसम्म अलपत्र छाडिँदा राजधानीवासीले पाउनुसम्म शास्ति पाइरहेका छन्।
ललितपुर ढोलाइटी बस्ने राजेश राईलाई व्हीलचेयरमा लगनखेलसम्म आइपुग्न 1.5 घण्टा लाग्छ। दैनिक नमुना मच्छेन्द्र क्याम्पस धाउने क्रममा उहाँले निकै ठूलो शास्ति खेप्नुपर्छ।
खाल्टाखुल्टीमा गाह्रो त गाह्रै छ। अब आफ्नो काम पछि हिँड्नुपर्ने अनि नहिँडिकन हुँदै हुँदैन, बाध्यता हो।
अनि सडकमा खाल्डाखुल्डी हुँदा व्हीलचेयर प्रयोगकर्तालाई मात्र होइन, ठूलै सवारी साधनले पनि निकै हैरानी पाइरहेका छन्। सडक किनारका बासिन्दाले पनि बर्सातमा हिलो र हिउँदमा धुलो सहिरहनु परेको छ। धुलोबाट बच्न उनीहरूले आफै पैसा उठाएर सडकमा पानी हाल्ने गरेका छन्। सडक निर्माणमा ठेकेदार र स्थानीय प्रशासनले चरम लापरवाही गरेको उनीहरूको आरोप छ।
पहिला चाहिँ तपाईँको यो किन यसरी खनेर छोडेको भनेर हामीले करायो भने यो हामीले होइन, मेलाम्चीको खानेपानीवालाले खन्याएको खन्या, यो हाम्रो काम होइन भन्छ एकतर्फीले। अर्को तर्फीले फेरि यो ढल हालिने पानी पाइप, अर्को ढलको पाइप हालिने खनेको हामीले होइन भन्छ। अब हामीहरूले त कोही ठेकदार चिन्या हुँदैन, देखा हुँदैन, कसैलाई भन्ने ठाउँै छैन हामीले।
यो पुरा अस्ति देख्दा यहाँ टेम्पो पनि पल्टेको थियो यहाँ। त्यो त्यसो भएर चाहिँ गाडीहरू पुरा जाम हुन्छ। अहिले यो कहाँ माथि अझै पनि जाम भइरह होला, त्यही भएर गाडी त्यति हिँडिसकेको छैन।
चापागाउँ लेले सडकलाई काठमाडौँ उपत्यका नगर विकास समितिले 2064 सालमै 22 मिटर कायम गरेको हो। तर 9 वर्ष बितिसक्दा पनि सडक विस्तारले पूर्णता पाइसकेको छैन। काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणले 2064 सालमै 22 मिटर कायम गरेको हो, तर 9 वर्ष बितिसक्दा पनि सडक विस्तारले पूर्णता पाइसकेको छैन। मेलम्ची खानेपानी आयोजना, ढल तथा विद्युत लगायत निकायसँग समन्वय गरी चाँडै निर्माण सम्पन्न गर्ने दावी काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेको छ।
मुखमा नै बाटो साथीहरूले सुरुमा निर्माण गराउँदाखेरि 17 मिटर भए पुग्छ भनेर केहीका कुरा सुनवाई गरेर 17 मिटर गराउनु भएछ।
त्यसपछि त्योभन्दा तल चाहिँ अहिले 22 मिटर गराउन लाग्दाखेरि तपाईँहरू मुखैबाट 22 मिटर बनाएर आउनुहोस्, बल्ल हामी काममा दिन्छौँ, नत्र हामी दिँदैनौँ भन्ने कुराहरू आयो। त्यसले गर्दाखेरि एउटा कुनै ठाउँमा सानो भुलवश बाटो घट्न गएको कारणले गर्दाखेरि पुरै यो सरस्वती लेले कुण्ड पुग्ने बाटो सानो पार्ने कुरा आएन।
चापागाउँ लेले सडक मात्र होइन, सातदोबाटो गोदावरी, चाबैल, बौद्ध, जोरपाटी, साँखु लगायत उपत्यकाका थुप्रै भित्री सडकको अवस्था निकै दयनीय छ। सरकारी ढिलासुस्तीले काम लम्बिरहँदा राजधानीवासी भने हिलो र धुलोसँग जुवारी खेलिरहन बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।
पर्यटन प्रवर्धन गर्ने उद्देश्यले चितवनको सौरामा आजबाट 13औं हात्ती महोत्सव सुरु भएको छ। स्थानीय बागमा र सामुदायिक वनको चौरबाट आजबाट सुरु भएको महोत्सवको पर्यटन मन्त्री जीवनबहादुर साईले उद्घाटन गर्नुभयो। मन्त्री साईले पर्यटन उद्योगको प्रवर्धनका लागि स्थानीय स्तरबाट पहल हुनुपर्ने बताउनुभयो। 5 दिनसम्म चल्ने महोत्सवमा हात्ती दौड, हात्तीको सौन्दर्य, छावा फुटबल, हात्ती वनभोज, गाडा दौड, डुङ्गा दौड, हात्ती पोलो प्रतियोगिता लगायतको आयोजना गरिएको छ। हात्तीहरूको रोमाञ्चक गतिविधि हेर्न सौराहामा आन्तरिक तथा बाह्य पर्यटकको संख्या अहिले बढेको छ। महोत्सवको पूर्व सन्ध्यामा सौराहामा विभिन्न झाँकी समेत प्रदर्शन गरिएको थियो। क्रिसमस र अंग्रेजी नयाँ वर्षको अवसर पारेर विगत 12 वर्षदेखि सौराहामा हात्ती प्रतियोगिताहरू हुँदै आएको छ।
उद्योगीहरूले सरकारले ल्याएको औद्योगिक व्यवसाय ऐनमा गरिएको सुधारका आधारमा मात्र देशमा लगानीको अवस्था नरहेको जनाएका छन्। आज उद्योग मन्त्रीसँगको छलफलमा उद्योगीहरूले देशमा लगानीको वातावरण नरहेको बताएका हुन्। उद्योग सञ्चालनमा धेरै सरकारी निकायसँगको समन्वय र देशको सामाजिक राजनैतिक अवस्थाले समेत भूमिका खेल्ने हुँदा अहिले थप लगानीको वातावरण नरहेको उनीहरूको भनाइ छ।
अनि प्रदूषण गर्यो भने उद्योग बन्द गरिदिनुहोस् भनेर भन्न आउँछ, ढोका थुनिदिन्छन्। हामी राज्यमा प्रशासनमा गयौँ भने तपाईँहरू मिलाउनुहोस् न, सबै राजनीतिक दलहरू बसेर टुङ्गो लाउनुहोस् न भन्छन्। अब हामी राजनीतिक दललाई कसरी टुङ्गो लाउने? 7 जना 10 जना 20 वटा दल हुन्छ, सबैलाई मिलाएर गर्ने, एउटा दलले हुन्छ भन्छ, एउटा दलले हुँदैन भन्छ। ती ढुङ्गा हान्ने मान्छेहरू कुनै न कुनै दलका कार्यकर्ता नै हुन्छन्। अब त्यो दलको मान्छेले मान्दैन अनि त्यो कुरा अगाडि बढ्दैन। त्यहाँको जिल्ला प्रशासन कार्यालय प्रहरीले के पनि गर्दैन।
लगानी सम्बन्धी कानुनहरू हेर्ने थुप्रै मन्त्रालयहरू बाँड्यौँ। उदाहरणको लागि लेबरसँग रिलेटेड श्रम मन्त्रालयसँग जान्छ। सामाजिक सुरक्षाको कुरा हाम्रो संविधानले धेरै ठुलो मात्रामा प्रत्याभूत गरेको छ, त्यसको हेर्ने चाहिँ छुट्टै मन्त्रालय कुन थाहा भएन, सम्भवतः त्यो श्रम मन्त्रालयसँगै सम्बन्धित या अरू मन्त्रालयमा जान्छ। हाम्रो लगानीको लागि नभई नहुने अरू इन्भाइरोमेन्टहरू क्रिएट गर्ने काम चाहिँ वातावरण मन्त्रालयसँग सम्बन्धितहरू छन्। त्यहाँ पनि थुप्रै चाहिँ चिजहरू टेक्निकल्ली र लिगल्ली कम्प्लायन्सका कुराहरू छन्।
छलफलमा उद्योग मन्त्री नवेन्द्र राज जोशीले औद्योगिक वातावरण निर्माणका लागि मन्त्रालयले अधिकतम प्रयास गर्ने बताउनु भएको थियो। उद्योगीहरूले अन्तर मन्त्रालय समन्वय र लगानीका लागि अन्य क्षेत्रमा सुधार नआएसम्म स्वदेशी लगानीकर्ताले पनि थप लगानी गर्न नसक्ने र विदेशी लगानी पनि भित्रन नसक्ने बताएका थिए।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सोमबार करिब 43 अङ्कको गिरावट आएको छ। बैंक, बीमा लगायतका सबै उपसमूह ठूलो अङ्कले ओह्रालो लागेपछि समग्र बजार परिसूचकमा करिब 3% गिरावट आएको हो। सोमबार बजार परिसूचक 42.84 अङ्क अर्थात् 2.9% घटेर 1432.57 अङ्कमा झरेको छ। वित्तीय क्षेत्रमा तरलता सङ्कट गहिरिँदै जाँदा शेयर बजार तीव्र गतिले ओह्रालो लागेको विश्लेषण गरिएको छ। परिसूचकसँगै कारोबार रकम समेत घट्नुले लगानीकर्ताको मनोबल खस्किएको संकेत गर्ने सेयर विश्लेषकहरू बताउँछन्। तर अर्थतन्त्र सकारात्मक दिशामा रहेको र राजनीतिक माहौल पनि त्यति निराशाजनक नरहेकाले पुँजीगत खर्चमा हुने वृद्धिसँगै बजार सकारात्मक बन्ने अपेक्षा गरिएको छ। सबै उपसमूह 2% भन्दा धेरैले ओह्रालो लागेको बजारमा सोमबार 130 कम्पनीले 48 करोड 12 लाख रुपियाँ बराबरको कारोबार किनबेच भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान संशोधनको प्रस्तावलाई अगाडि बढाउँदै तत्काल स्थानीय निकायको निर्वाचनका लागि मिति तोक्नुपर्ने बताउनु भएको छ। धादिङमा आयोजित सभालाई सम्बोधन गर्दै नेपाली कंग्रेसका वरिष्ठ नेता पौडेलले विद्यमान समस्या समाधानको महत्वपूर्ण निकास स्थानीय निकायको निर्वाचन हुने बताउनुभयो।
स्थानीय निकायको नै चुनाव गर्नु जरुरी छ। अहिले चाहिँ स्थानीय तह पुनः संरचना अहिले पुरा भइसकेको अवस्था छैन। त्यसकारण चाहिँ अहिलेकै अवस्थामा चुनाव गरेर देशलाई, जनतालाई अहिले राहत दिनु जरुरी छ।
अब पालो सामाजिक सञ्जालको।
सोमबार सामाजिक सञ्जालमा लामो समयपछि एउटै मञ्चमा देखिएका पुष्पकमल दाहाल र बाबुराम भट्टराईको सन्दर्भ, सातौं राष्ट्रिय खेलकुद लगायतका विषयले बढी चर्चा पाए। प्रधानमन्त्री पुष्पकमल दाहाल र नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई लामो समयपछि एउटै मञ्चमा देखिएको भन्दै भानु बोकिम ट्वीट गर्नुहुन्छ, परिस्थिति पनि अनेक हुँदो रहेछ। कहिले एकै ठाउँमा उभिनुपर्ने त कहिले वारीपारी बसेर जुहारी खेल्नुपर्ने कठै राजनीति। माओ दिवसका अवसरमा प्रेमबहादुर बुढथापा फेसबुकमा लेख्नुहुन्छ, सच्चा वाम नेताले माओको दर्शनलाई कमाओ सिद्धान्तको रूपमा परिणत नगरून्। सातौं राष्ट्रिय खेलकुदमा खाली खुट्टा दौडिन बाध्य खेलाडीको तस्बिर राख्दै दुर्बल अम्साल लेख्नुहुन्छ, एउटी धाविकालाई कमजोर जुत्ता उपलब्ध गराउन नसक्ने राष्ट्रिय खेलकुद परिषदले खेलको विकास गर्ला भनेर कसरी सोच्ने? सोही सन्दर्भमा माधव घिमिरेले लेख्नुहुन्छ, सुटेड बुटेड खेल पदाधिकारीको भिडमा खाली खुट्टा कुदिरहेका खेलाडीको गुनासो, चना अन्डा खान पाए राम्रो खेल्ने थियौं। र नारी अधिकारका विषयमा सुरेश पनेरू लेख्नुहुन्छ, पाँच तारे होटलमा बसेर नारी अधिकारको कुरा गर्छौ तिमी, नारी अधिकार के हो? टेम्पू चलाउने दिदी र छाउपडी बस्ने बहिनीलाई सोध।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारतको सिलिगुडीमा जारी महिला साफ च्याम्पियनसिपमा नेपालले भुटानलाई 8-0 गोलले पराजित गरेको छ। नेपालको जितमा सावित्रा भण्डारीले 5 गोल गरिन्। सिलिगुडी स्थित कञ्चनजङ्घा रंगशालामा भएको खेलमा नेपालले भुटानलाई सुरुवातदेखि नै दबावमा राखेको थियो। भुटान विरुद्ध सातौं जित निकाल्ने क्रममा सावित्रा भण्डारीको प्रदर्शन उत्कृष्ट रह्यो। खेलको 5औं मिनेटमा सावित्राले नेपालको खाता खोलेकी थिइन्। त्यसपछि सावित्राले 23औं, 35औं, 68औं र 72औं मिनेटमा गोल गरिन्। यस्तै शर्मिला थापाले 9औं र 26औं मिनेटमा गोल गरिन् भने कृष्णा खत्रीले 1 गोल थपिन्। समूह चरणको दोस्रो खेलमा नेपालले बुधबार मल्दिभसँग प्रतिस्पर्धा गर्नेछ। अब सातौं राष्ट्रिय खेलकुद सम्बन्धी समाचार। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्समा आज पनि आर्मीका खेलाडीको वर्चस्व रह्यो। अधिकांश विधामा आर्मीले स्वर्ण जित्दा पुरुष 200 मिटर दौडको स्वर्ण भने मध्यपश्चिमका यामसाजन सुनुवारले हात पारे। महिलातर्फ त्रिभुवन आर्मी क्लबकी कृष्णा चौधरी च्याम्पियन भइन्। सुनसरी स्थित इटहरी रंगशालाको ट्र्याकमा आज भएको दौडमा दोस्रो स्वर्ण जित्ने क्रममा यामसाजनले निर्धारित दूरी 21.70 सेकेन्डमा पूरा गरे। 22.21 सेकेन्डमा दूरी पूरा गरेका सशस्त्र प्रहरीका आशिष चौधरीले रजत जिते। यस्तै महिलातर्फको स्वर्ण भने कृष्णाले 26.90 सेकेन्डमा पूरा गर्दै स्वर्ण जितिन्। यस्तै आर्मीकी सरस्वती भट्टराईले जारी प्रतियोगितामा स्वर्ण पदकमाथि ह्याट्रिक गरेकी छिन्। आज भएको 800 मिटर दौडमा स्वर्ण जित्दै उनले ह्याट्रिक पूरा गरेकी हुन्। यसअघि उनले 1500 मिटर र 4x400 metre रिलेमा स्वर्ण जितेकी थिइन्। आर्मीकी सानुमाया कार्कीले 2 मिनट 25.70 सेकेन्डमा दूरी पूरा गर्दै रजत र खाली खुट्टा दौडिएकी सुदूरपश्चिमकी सीमा कुमारी थारूले काँस्य जितिन्। सीमाले सुदूरपश्चिमलाई एथलेटिक्समा पहिलो काँस्य दिलाएकी हुन्। 2 मिनट 2.47 सेकेन्डमा दूरी पूरा गर्दै पुरुषतर्फको स्वर्ण पनि आर्मीकै सोमबहादुर कुमारले जिते। 400 मिटर महिला हर्डल्समा आर्मीकी दुर्गा देवकोटाले स्वर्ण र सशस्त्रकी सविता चौधरीले रजत जिते। पुरुषतर्फ आर्मीका दिल्ली खत्रीले 14.4 मिटर जम्प गर्दै स्वर्ण हात पारे। ट्रिपल जम्पमा महिलातर्फ 11.67 मिटर जम्प गर्दै केसरी चौधरीले स्वर्ण जितिन्। जारी प्रतियोगितामा उनको यो तेस्रो स्वर्ण हो। एथलेटिक्सको डिस्कस थ्रोमा 35.40 मिटर टाढा फाल्दै पुरुषतर्फको स्वर्ण आर्मीका विनोद राईले जित्दा सशस्त्रका प्रेमबहादुर हुन्चिनले रजत र पुलिसका पुष्कल खड्काले काँसी जिते। महिलातर्फको स्वर्ण पनि आर्मीले नै हात पार्यो। अमृता महतोले 34.73 मिटर टाढा फाल्दै स्वर्ण जितिन्। पुलिसकी हरि चौधरीले रजत र सशस्त्रकी जित कुमारी महतोले काँसी जिते। एथलेटिक्समा आर्मीले 17, पुलिसले 6 र सशस्त्रले 3 स्वर्ण जितेका छन्। आत्मविश्वास मात्र भए पनि सफलता हात लाग्छ भन्ने उदाहरण पूर्वाञ्चलमा जारी सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा देखिएको छ। एथलेटिक्सकी 15 वर्षीय सीमा कुमारी चौधरीसँग आत्मविश्वास मात्र थियो। उनीसँग ट्र्याकमा दौडिनका लागि जुत्ता समेत थिएन, तर सुदूरपश्चिमाञ्चलका लागि एथलेटिक्समा पहिलो पदक दिलाउन सफल भइन्।
जीवनमा कहिलेकाहीँ तेस्रो स्थानले पहिलो हुनुको भन्दा ठूलो महत्व राख्छ। कैलालीको टिकापुरकी सीमाको जीवनमा पनि अहिले यस्तै भइरहेको छ। बिना तयारी, बिना बन्द प्रशिक्षणमा प्रतियोगितामा सहभागी भएकी सीमासँग हिम्मत मात्र थियो। ट्र्याकमा खाली खुट्टा दौडिएकी उनले विभागीय टिमलाई पछि पार्दै काँस्य पदक जितिन्।
प्र्याक्टिस गर्दैन, त्यही हो नि। कोच टिमहरूले प्र्याक्टिससँग गरेको छैन, आफै आफै जति सक्छु त्यति।
पहिलो पटक विद्यालय स्तरीय प्रतियोगिता दौडदा राम्रो समय निकालेकी उनलाई प्रशिक्षकहरूले हौसला दिए। त्यही हौसला उनका लागि अघि बढ्ने प्रेरणा भयो। मजदुरी गरेर जीविका चलाउँदै आएको उनको परिवार सीमाको दौडिने कुराले खुसी भने थिएन, तर पनि उनले छाडिनन्।
सहभागिता जनाएका सबै प्रतियोगितामा राम्रो नतिजा आउन थालेपछि अहिले परिवार पनि दङ्ग छ। एथलेटिक्स खेलाडीले खानुपर्ने डाइटसम्म पनि उनलाई थाहा छैन।
पहिला खेल्दाखेरि यसरी खेल्नु हुँदैन, किनभने म पढाइमा पनि एकदमै फर्स्ट आउँछु क्लासमा, अनि पढाइ पनि राम्रो छ, खेलकुद पनि राम्रो छ भनेर बुवा भन्नुहुन्थ्यो खेल्न नजा, त्यही पनि म आफै बिहान उठेर आफै भागेर जान्थेँ प्र्याक्टिस गर्न अलिअलि।
कक्षा 9 मा पढ्ने सीमालाई नेपाल आर्मी बन्ने ठूलो इच्छा छ। समयले साथ दिए अन्तर्राष्ट्रिय प्रतियोगिता पनि खेल्ने सपना उनले बुनेकी छिन्। सीमाले दिलाएको नतिजालाई प्रशिक्षकले पनि आत्मविश्वाससँग मात्र जोडेका छन्।
उसको सबभन्दा ठुलो कुरा के, उसको आत्मबल ठुलो हो के, त्यसले गर्दाखेरि उसले जितेकी हो। किन भन्दाखेरि हाम्रो ट्रेनिङ भने जिरो छ, ट्रेनिङ हामीले गराएको छैनौँ, सिधै घरबाट लिएर आएको हामीले। क्षेत्र हुँदाखेरि पनि हामीले घरबाट नै क्षेत्रीय गेम गराएँ, त्यसपछि गेम भयो हामीलाई।
सीमाले सही प्रशिक्षण र अवसर पाउने हो भने नेपाली एथलेटिक्सले राम्रो खेलाडी पाउने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा सबिना कार्की, इटहरी, सुनसरी।
यता डब्लुटिएफ तेक्वान्दोमा त्रिभुवन आर्मी क्लबले आज पनि आफ्नो वर्चस्व कायमै राख्यो। यो खेलमा आर्मीले अहिलेसम्म 7 स्वर्ण जितेको छ। इटहरीमा भएको पुरुषको 58 केजी मुनि आर्मीका सागर गुवाजुले स्वर्ण जित्दा पुलिसका रञ्जन श्रेष्ठले रजत जिते। यस्तै 87 केजी मुनिको स्वर्ण पनि आर्मीकै सक्षम कार्कीले जिते। महिलाको 67 केजी मुनि आर्मीकै प्रतिज्ञा भण्डारीले पश्चिमाञ्चलकी ममता गुरुवजालाई पराजित गर्दै स्वर्ण जिते। महिलाकै 73 केजी माथि ओलम्पियन निशा रावलले पुलिसकी राधिका श्रेष्ठलाई हराउँदै स्वर्णमाथि कब्जा जमाइन्। सातौंमा तेक्वान्दोमा 8 महिला र 8 पुरुष गरी 16 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भइरहेको छ। यस्तै आइटिएफ तेक्वान्दोमा आर्मीले कुल 14 पदक जितेको छ। आज भएका स्पर्धामा आर्मीले महिलामा सबै स्वर्ण हात पार्यो। पुरुषतर्फ 65 केजी तौल समूहमा पूर्वाञ्चलका जीवन राईले नेपाल आर्मीका जितबहादुर बस्नेतलाई पराजित गरी स्वर्ण हात पारेका छन्। यस्तै महिलातर्फ 50 केजी मुनिको तौलमा आर्मीकी दीपिका खड्काले स्वर्ण हात पारिन्। 55 केजी तौल अन्तर्गत आर्मीकी रिमा धिमालले स्वर्ण जितिन्। 60 केजी तौलमा आर्मीकी तुलसा राजखलाले स्वर्ण हात पारे। 65 केजी तौल समूहमा पनि आर्मीकै सृजना राईले स्वर्ण जितिन्। 65 केजी तौलमा आर्मीकी बसन्ती बुढा मगर पहिलो भइन्। सशस्त्र प्रहरीका मुकुन्द महर्जनले राष्ट्रिय खेलकुदमा लगातार 3 स्वर्ण जित्दै ह्याट्रिक गरेका छन्। पुरुष कराते 67 केजी तौलमा स्वर्ण हात पार्दै उनले परशुराम बास्तोलासँग आफूलाई बराबरीमा उभ्याएका छन्। मुकुन्दले 5औं, 6औं र 7औंमा लगातार स्वर्ण पदक जित्न सफल भएका हुन्। यस स्पर्धामा सुदूरपश्चिमका मोहम्मद शेख आलमले रजत पदक पाए। पुरुषको 84 केजी मुनिको तौलमा नेपाल प्रहरीका दिवस श्रेष्ठले पश्चिमाञ्चलका सुनित घरती मगरलाई पराजित गर्दै स्वर्ण जिते। तेस्रो स्थानमा पूर्वाञ्चलका ईश्वर माझी र सशस्त्रका भीमबहादुर तामाङ रहे। महिला 68 केजी तौल समूहमा सशस्त्र प्रहरीकी कल्पना बस्नेतले बाजी मारिन्। उनले आर्मीकी रिता कार्कीलाई फाइनलमा पराजित गर्दै स्वर्ण हात पारे। मध्यमाञ्चलकी रोजिता रञ्जित र पुलिसकी मनिता मोक्तानले काँस्य जिते। प्रतियोगिता अन्तर्गत नै भारोत्तोलनमा महिलातर्फ पुलिसकी देवी चौधरी र कमला श्रेष्ठले राष्ट्रिय कीर्तिमान बनाएका छन्। देवीले 53 केजीमा र आर्मीकी कमला श्रेष्ठले 58 केजी तौल समूहमा राष्ट्रिय कीर्तिमान बनाएका हुन्। देवीले आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान भङ्ग गर्ने क्रममा स्न्याचमा 60 र क्लिन एन्ड जकमा 78 केजी गरी कुल 138 केजी तौल उचालेकी थिइन्। 58 केजी तौल समूहमा आर्मीकी कमला श्रेष्ठले स्न्याचमा 66 र क्लिन एन्ड जकमा 79 गरी कुल 145 केजी भार उचालेकी थिइन्। यस्तै पुरुषतर्फको 69 केजी तौल समूहमा मध्यपश्चिमका प्रकाश केसी 181 केजी उचालेर स्वर्ण जिते। पुरुषकै 77 केजीमा आर्मीका सुरेन्द्र श्रेष्ठले 205 केजी तौल समूह उचालेर स्वर्ण हात पारे। सातौं अन्तर्गत नै महिला बास्केटबलको स्वर्ण मध्यमाञ्चलले जितेको छ। फाइनलमा आर्मीलाई हराउँदै मध्यमाञ्चलले स्वर्ण जितेको हो। इटहरीमा भएको खेलमा मध्यमाञ्चलले आर्मीलाई 40 का विरुद्ध 27 स्कोरले पराजित गर्यो। मध्यमाञ्चलले पहिलो क्वार्टर 7-2 ले जित्यो भने दोस्रो क्वार्टरमा 20-21 ले आफ्नो पक्षमा पार्यो। तेस्रोमा 11-6 ले जितेको मध्यमाञ्चलले अन्तिम क्वार्टर भने 3-7 ले गुमाउन पुग्यो। भोलि पुरुष बास्केटबलका सेमी फाइनल खेलहरू हुनेछन्। सातौं अन्तर्गत नै महिला क्रिकेटको उपाधिका लागि सशस्त्र प्रहरी बल र पूर्वाञ्चल बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको सेमी फाइनलमा सशस्त्रले मध्यपश्चिमलाई हरायो भने पूर्वाञ्चलले मध्यमाञ्चललाई पराजित गर्यो। इटहरीमा भएको खेलमा सशस्त्रले मध्यपश्चिमलाई 83 रनले हरायो। टस जितेर टस हारेर ब्याटिङको निम्तो पाएको सशस्त्रले 20 ओभरमा 4 विकेट गुमाउँदै 120 रन बनाएको थियो। उसका लागि करुणा भण्डारीले 45 तथा सरिता मगरले 43 रन बनाए। जवाफमा मध्यपश्चिमले 20 ओभरमा 9 विकेट गुमाउँदा 37 रन मात्र बनाउन सक्यो। बलिङतर्फ सशस्त्रका लागि करुणा भण्डारीले 3 विकेट लिइन्। अर्को खेलमा पूर्वाञ्चलले सुदूरपश्चिमलाई 60 रनले हराउँदै फाइनलमा स्थान बनायो। पहिले ब्याटिङ गरेको पूर्वाञ्चलले 3 विकेट गुमाउँदै 115 रन बनाएको थियो। उसका लागि काजोल श्रेष्ठले 55 तथा रोमा थापाले 34 रन बनाए। जवाफमा सुदूर 19 ओभर 4 बलमा 55 रनमा अलआउट भयो। फाइनल खेल भोलि हुनेछ। यस्तै पुरुषतर्फ आर्मीले लगातार दोस्रो जित निकालेको छ। आर्मीले मध्यपश्चिमलाई 30 रनले हरायो। 158 रनको लक्ष्य पछ्याएको मध्यपश्चिम 127 रनमा रोकियो। भलिबल अन्तर्गत पुरुष र महिलाको सेमी फाइनल समीकरण पूरा भएको छ। महिलाको समूह एबाट सशस्त्र प्रहरी विजेता र पश्चिमाञ्चल उपविजेता तथा समूह बीबाट मध्यमाञ्चल र नेपाल पुलिस क्लबले अन्तिम चारमा स्थान बनाए। यस्तै पुरुषतर्फ समूह एबाट पुलिस र पश्चिमाञ्चल तथा समूह बीबाट आर्मी र सशस्त्र अन्तिम चारमा स्थान बनाएका छन्। समूह चरणको अन्तिम खेलमा सशस्त्रले पश्चिमाञ्चललाई 25-18, 25-21 र 29-27ले पराजित गर्यो। सशस्त्रसँग पराजित भए पनि पश्चिमाञ्चल समूह उपविजेताको रूपमा अर्को चरणमा प्रवेश गर्यो। सातौं खेलकुदको आजसम्मको पदक तालिकामा आर्मी शीर्ष स्थानमा रहेको छ। हेरौँ यो पदक तालिका। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। रुसको साइबेरिया सहरका बासिन्दाले प्रसिद्ध बैकाल तालमा रमाइलो गरेर क्रिसमस मनाएका छन्। जाँदा जाँदै हिउँ जमेको तालमा सान्टा क्लज बनेर क्रिसमस मनाइरहेको दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।